आँखा बन्द गरेर हेर न मलाई तिमी, तिमीसँगै म हुन्छु। फिजाइदेऊ तिम्रो अँगालो, बतास बनी म छुन्छु। फिजाइदेऊ तिम्रो अँगालो, बतास बनी।
हाँस बनी म छुन्छु।
यो सहकार्य चाहिँ एकदमै हुन्छ रिपिट भइरहेछ होइन, सँगसँगै आइराख्नु भएको छ। यो खासमा एकदमै हुन्छ नि रिपिट हुनुको कारण चाहिँ के हो?
टिनेजको बेलामा मेरो तर वान साइडेड लभ थियो।
ए टिनेजको माया
मलाई त जो राम्रो देख्यो त्यही मन पर्थ्यो होइन, जो राम्रो ओहो, किनभने मैले पछि थाहा पाएँ त्यो मान्छेभित्र एउटा लोभी मान्छे हुँदो रहेछ। सिङ्गर इस्टाब्लिस भइसकेपछि चाहिँ आएको थियो लेटरहरू टन्नै, धेरै नै, एकदमै।
हजुर, ए हजुर, उनले लेखेकै आउँथ्यो।
अब त्यो मेरो अगाडि लेखा होइन होइन, अब त्यो अब कुखुराको पनि हुनसक्छ होइन।
हजुर,
अब
नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला चाहिँ मसँग कुराकानी गर्नको लागि मैले यस्तो जोडीलाई लिएर आएको छु। तपाईँले एकदमै धेरै माया गर्नुभएको छ सुस्तरी, त्यसपछि तिमी छौ र तदेखि उहाँहरूको यात्रा सुरु भएको सुस्तरीदेखि र अहिले भने चाहिँ नयाँ गीत लिएर आउनुभएको छ, तिमी छौ र तको पार्ट 2 लिएर आउनुभएको छ। आँखा बन्द गरेर छ गीतको नाम र यति भनेपछि बुझिसक्नुभयो। अहिले म कुराकानी गर्दैछु यश कुमार सँगसँगै अनु थापा हुनुहुन्छ मसँग। यो जोडी एकदमै राम्रो छ। म फर्स्टमा त उहाँहरूलाई स्वागत गर्छु, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
ओके, सुस्तरीबाट सुरु भएको यहाँहरूको यात्रा, यो सहकार्य चाहिँ एकदमै हुन्छ रिपिट भइरहेछ होइन, सँगसँगै आइराख्नु भएको छ। यो खासमा एकदमै हुन्छ नि रिपिट हुनुको कारण चाहिँ के हो? यसहरूबाटै जाउँ।
यो व्यक्तिले भन्दा पनि सिर्जनाले बाँधेको सम्बन्ध भन्नुपर्छ यसलाई, किनभने मेरो सिर्जनाले जुन तरिकाको कलाकार, यसमा न्याय गर्न सक्ने कलाकार जुन सिर्जनामा जोडियो समयअनुसार मेरो लागि एकदमै ठुलो उपलब्धि, फाइदाजनक।
ओके, हजुर हजुर
अनि कसैलाई पनि अब जस्तो रलाई ल्याएर सिकाइराख्नु पर्ने अवस्था रहेन क्या।
हजुर
अनु थापा नाम भलै दर्शकले भर्खर भर्खर सुन्नुभएको होला, तर उहाँले आफूलाई चाहिँ तयार चाहिँ पहिल्यैदेखि बनाइरहनु भएको, होलसेल रूपमा पाएको छु क्या मैले होइन। कुनै पनि क्यारेक्टर चाहिँ उहाँलाई सुनाए पुग्छ, उहाँ आफैले मेहनत गर्नुहुन्छ धेरै नै।
हजुर हजुर
अनि मलाई त्यस्तो क्यारेक्टरको आवश्यक थियो, जसले गर्दाखेरि चाहिँ नि जसको एक्टिङले गर्दा ममा भएको कमजोरी पनि छोपियोस्, म अझ बढी म पनि अनु थापाले गरेको एक्टिङको पछाडि मेरो कमजोरी लुकेर म पनि जान्ने रहेछु भन्ने कुरो देखाउन पाऊँ होइन,
हजुर हजुर हजुर, देखियोस् भनेर। हजुर
जसमा म पास भएँ।
हजुर, ओके। अनुजी, तपाईँलाई पनि सोध्न चाहेँ होइन, कति रुवाउनुहुन्छ हामीलाई? आफू यसरी हाँसिराख्नु भएको छ तर हेर्ने दर्शकलाई कति रुवाउनु भएको छ तपाईँले?
अब यथार्थ जीवनमा त सधैँ हाँसिराख्न मनपर्ने मान्छे हो, तर म्युजिक भिडियोमा अथवा कथामा पात्रले मागिसकेपछि रुवाउनु पर्दो रहेछ। हजुर।
ओके, त्यो ठ्याक्क त्यो गीत अब दर्शकहरूले हेरिसक्नु भएको छ भने रिलेट गर्नुहुन्छ होइन, हेर्नु भएको नभएको दर्शकलाई चाहिँ प्लिज गएर हेरिदिनु होला। लास्टको त्यो 1 मिनटको जुन फिल हुन्छ नि, तपाईँले के सम्झेर त्यति बेला के सम्झेर रुनुभयो एकदमै धेरै?
लानुमालाई नै मैले उसको स्थानमा राखेको थिएँ होइन, किनभने त्यो लानुमाको जर्नी हो होइन, सुरुदेखि अन्तिमसम्म होइन, जो चाहिँ रवि भन्ने पात्रसँग उसको अट्याचमेन्ट छ होइन, उनीहरू अझै ब्याकग्राउन्ड स्टोरी हेर्ने हो भने बच्चैदेखिको उनीहरू साथी पनि हो, बाल्यकाल अवस्थादेखिको उनीहरूको अट्याचमेन्ट सम्बन्ध होइन, एकअर्कासँग बिताएका पलहरू, विभिन्न सम्बन्धका कुराहरू भए होइन, त्यसले गर्दाखेरि चाहिँ आफूलाई मनपर्ने व्यक्ति होइन, आफूलाई एकदमै हृदयदेखि नै मन पराएको व्यक्ति को अपरजत त्यस्तो दुर्घटना हुँदाखेरि त कसैले पनि त्यो कुरा स्वीकार्न सक्दैन होइन।
हजुर,
र लानुमाको त्यो जर्नीलाई चाहिँ मैले एम्पथाइज गर्ने कोसिस गरेको थिएँ अनि त्यो हिसाबले चाहिँ बाहिर निस्किएको हुनुपर्छ। हजुर।
ओके ओके। जस्तै यश कुमार हुन्छ नि, गायक यश कुमारको चाहिँ यति धेरै गीतहरू गरिरहँदा हुन्छ नि, पार्ट अफ उहाँको प्रोजेक्ट भइरहँदा चाहिँ यहाँलाई कतिको एड भएको छ आफ्नो करियरमा जस्तो लाग्छ? जस्तै जुन हाइप हुन्छ नि यश कुमारजीको गीतले मलाई दिइरहेछ भन्ने सेटिस्फ्याक्सन चाहिँ यहाँलाई कतिको छ?
पक्कै पनि ढोकाहरू खुलिएको छ होइन। नोटिस नगरेको अवस्थामा नोटिस गरेर विश्वास गरेर होइन, अनि आफ्नो प्रोजेक्टमा लिने कोसिस गरिराख्नु भएको छ, लिनु पनि भएको छ होइन। के के प्रोजेक्टहरू बाहिर नआएको मात्र हो, हजुरहरूको अगाडि देखाउन नपाइराखेको मात्र हो, होइन भने विश्वास चाहिँ डेफिनेटली गरिराख्नु भएको छ। हजुर।
अडियन्सहरूले हुन्छ नि, हाम्रो अडियन्सहरू यति इनोसेन्ट हुनुहुन्छ होइन, रियल जोडीलाई पनि उहाँहरू चाहिँ कहिलेकाहीँ रियलै सम्झिनुहुन्छ क्या। तपाईँलाई यश कुमारको जोडी हो भनेर मान्छेहरूले कतिको चिन्नुहुन्छ बाहिर हिँड्दा?
बाहिर हिँड्दाखेरि चाहिँ त्यस्तो भनेको मैले थाहा पाएको छैन, तर कहिलेकाहीँ कमेन्टहरू पढ्दाखेरि होइन, यो जोडीलाई देख्न पाए हुन्थ्यो अझै चलचित्रहरूमा, अथवा यो जोडी मेरो फेभरेट जोडी हो, त्यो धेरै लामो भनौँ न दुवैजनाले उस्तै अनुहार भएकोले चाहिँ धेरै सायद कामहरू धेरै सहकार्य गर्दाखेरि चाहिँ अडियन्सले त्यसरी सोच्नु अब स्वाभाविकको कुरा पनि होला, तर म उहाँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, त्यो नितान्त पात्र मात्रै हो, त्यसरी नै लिनुहोस् भनेर अनुरोध गर्छु। हजुर।
ओके, र यस सरलाई होइन उहाँले मनको कुरा भने जस्तो लाग्यो क्या, यो जोडीलाई चलचित्रमा देख्न पाए हुन्थ्यो भनेर। यहाँ तपाईँकै अगाडि भन्नुभयो, तपाईँ फिल्म मेकर भएको हिसाबले होइन, के छ त चलचित्रमा अब आउने दिनहरूमा चलचित्रको लागि कतिको वार्मअप हुँदैछ, तयारी के कस्तो हुँदैछ?
यस्तो हुन्छ, जस्तै गीत गाउँदाखेरि कुन चाहिँ गीतमा कुन कलाकारको आवाज सुहाउँछ, कुन कलाकारले न्याय गर्न सक्छ भनेर खोजी भए जस्तै मुभीमा पनि त्यही हो।
हजुर हजुर, त्यही हो। हजुर,
म चाहिँ जबरजस्ती कलाकारलाई चाहिँ त्यसमा घुसाउने काम गर्दैन, त्यो कथा मर्छ नै होइन।
फिट गराउन खोज्नुहुन्न। हजुर
त्यो कथा जीवन्त, कथालाई जीवन्त दिने त त्यो क्यारेक्टर म्याच भएर हो नि त, होइन भने दुवैलाई हानि पुर्याउँछ क्या।
हजुर हजुर हजुर
मैले लेख्ने क्रममा जुन स्क्रिप्टहरू मैले क्रिएट गरेको छु त्यसमा चाहिँ मेरो कथाले अनु थापाज्यूलाई नै चाहिँ मागेको खण्डमा अनु थापाज्यू आउनु नयाँ न्युज बन्दैन, त्यो स्वाभाविकै हो, स्वाभाविक हुन्छ।
हजुर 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 हजुर। यता छोराले के भन्दै हुनुहुन्छ, के भयो बाबा?
I'm coming, म आउँछु।
ओके, र अनुजीलाई मैले सोध्न चाहेँ जस्तै हुन्छ नि यहाँहरूको जोडी यति धेरै रिल जोडी यति धेरै मन पराइरहँदा हुन्छ नि, जस्तै काम गरिरहँदा चाहिँ उहाँलाई तिनवटा गीत सँगै गरिसक्नुभयो होइन त, र हाम्रो लागि त उहाँ लेजेन्ड हो क्या होइन, सिङ्गिङ क्षेत्रको उहाँ लेजेन्ड हो, अझ कलाकार पनि उहाँ लेजेन्डै भन्दा फरक नपर्ला होइन। त्यो हजुरको नजरमा चाहिँ यश कुमार एज अ पर्सन चाहिँ कस्तो पाउनुभयो यो तिन तिनवटा प्रोजेक्टमा काम गरिसके पछाडि?
Is very nice human being. तिनवटा प्रोजेक्टमा काम गर्दाखेरि पहिलो पछि दोस्रो, दोस्रो पछि तेस्रोमा अझै बढी चिन्ने मौका पाएँ होइन। उहाँ सहज हुनुहुन्छ, काम गर्ने वातावरण एकदमै सजिलो बनाउनुहुन्छ होइन। एज अ पर्सन पनि कम्तीमा पनि अरूलाई अप्ठ्यारो गाह्रो अप्ठ्यारो नगराइकन काम गर्न पाऊँ अनि कसैको कलालाई चाहिँ कदर गरौँ भन्ने विश्वासको हुनुहुन्छ होइन। अनि त्यो प्रपर स्थान पनि दिनुहुन्छ उहाँले, त्यसलाई रेस्पेक्ट पनि गर्नुहुन्छ। त्यत्तिकै उहाँ लेजेन्ड हुनुभएको होइन होला सायद। हजुर।
ओके, यता यश कुमार सरलाई होइन, जस्तै गीतमा चाहिँ अनुजी अब सुस्तरीमा अलिकति चुलबुले बब्ली नेचरको देखिनु भएको थियो होइन, तिमी छोरामा त अलिक सिरियस देखाउनु भयो, अझ यो गीतमा अझ धेरै सिरियस हुनुहुन्छ होइन। जस्तै उहाँ चाहिँ रियलमा चाहिँ कस्तो हुनुहुन्छ अनुजी, त्यो सुस्तरीको अनु हो कि यता तिमी छोरा तको अनु हो उहाँ?
सुस्तरीमा अलिकति बब्ली देखाएर पछि फेरि मैले जुन सिरियस क्यारेक्टरमा अनुजीलाई जुन प्रेजेन्स गरेँ नि, म दर्शकलाई देखाउन चाहन्थेँ, हेर्नुहोस् दर्शकवृन्द, अनु थापा भन्नेको चाहिँ कुन लेभलको आर्टिस्ट हो होइन, मल्टी क्यारेक्टर होइन, एकदमै उहाँ चाहिँ कलाकारिताको लागि नै उहाँको सायद आफ्नै एउटा पेसाको पाटोहरू होला, क्षेत्रहरू अलग होलान्, तर हाम्रो क्षेत्रले चाहिँ एकदमै हाम्रो क्षेत्रको आवश्यकता हो उहाँ चाहिँ होइन।
हजुर हजुर, भेराइटी। हजुर हजुर हजुर
उहाँको भलै बरु इन्ट्री अलिक ढिलो भयो होला, तर भन्न त भन्छ नि फेरि कडा आयो होइन।
हजुर हजुर, ढिलो आयो कडा आयो।
त्यो प्रेजेन्स पनि गर्न चाहन्थेँ होइन, र त्यसमा म एकदमै केही हदसम्म पास भएँ जस्तो पनि लाग्छ होइन।
हजुर हजुर,
मैले पर्सनली भन्नुपर्दाखेरि अनुज्यू चाहिँ नि अब उहाँभित्र एउटा कलाकार, सच्चा कलाकार त छ नै। म केही एउटा जुन डिरेक्टरले दिएको कथामा आफूलाई मन परेको कथामा चाहिँ एकदमै सही साबित हुन सकौँ भन्ने त्यसको मेहनत त गर्नु नै हुन्छ होइन। तर रियालिटीमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ भने तपाईँले गाली गर्नुभयो भने उहाँले तपाईँलाई गाली गर्नुहुन्न, जवाफ फर्काउनुहुन्न।
हो त्यस्तो।
यसो दिमाग यति नै रहेछ, यसो दिमाग यति नै रहेछ, मैले झन् बढी उ गरेँ भनेदेखि झन् यो मान्छे झन् भड्किन्छ।
हजुर, हो,
त्यसैले बरु जे भन्नुहोस् उसले मलाई गाली गरेर मलाई केही फरक पर्दैन होइन। म आफू म को हुँ, म के हुँ, मलाई राम्रोसँग थाहा छ।
हजुर
म दोहोऱ्याएर मुख चलाउनु भनेको चाहिँ झन् बढी मैले गाली खानु हो। त्यसैले चाहिँ म उसलाई चाहिँ यो तरिकामा चाहिँ म अझ बढी अग्रेसिभ बनाउन सक्दिनँ भनेर नरम भएर हस् thank you भनेर जानुहुन्छ।
है,
मलाई गाली गर्नुभएकोमा किन मनमनमा चाहिँ थाहा छ यो मूर्ख हो, यसले बोल्न जानेन, यसको गल्तीलाई मैले माफी गर्नुपर्छ भनेर भित्रभित्रै बुद्धले जसरी हस् thank you, तपाईँको गालीको लागि thank you very much भनेर हिँड्नुहुन्छ।
thank you. तर अनुजीलाई गाली गर्ने मान्छे पनि कस्तो हुनुहुन्छ होला त? अनि उहाँ यस्तो स्विट मान्छे, अनुजी यस्तो गाली खानुभएको छ त लाइफमा कसैको त्यसरी?
खाएको छु 2 दिन अगाडि मात्र।
ए हो, यता हेरेरै भन्नुभयो त, यसलाई त होइन नि।
हो र?
ए होइन, उहाँले गाली गर्नुभएको छैन। काम गर्ने सिलसिलामा कहिलेकाहीँ एक्टहरू मिलेन भने चाहिँ त्यति बेला गाली गर्ने छुट्टै हुन्छ होइन, तर व्यक्तिगत त्यसरी गाली प्रोफेसनल गाली भयो, त्यो त एक्सेप्ट पनि गर्नुपर्छ होइन।
प्रोफेसनल गाली भयो।
खाएको छु। यस्तो हुन्छ अब मान्छे बाहिरबाट हेर्दाखेरि होइन हामीले एक खालको जज गर्छौँ होइन, यस्तो किसिमको व्यक्तित्व भएको मान्छे होला, यस्तो आचरण होला भनेर, तर गाली गर्ने उसका अरू स्वभावहरू पनि हुन सक्छन् होइन, त्यो भलै बाहिर नदेखाएको हुनसक्छ, तर आफ्नो पर्सनल मान्छेहरूसँग, आफ्नो फ्यामिली मेम्बर्सहरूसँग त त्यो आफू जे हो यथार्थ त्यो त देखाइन्छ नै। त्यो समयमा ए कति धेरै गाली खाएको छु। कहिलेकाहीँ मेरो घरको इन्भाइरोमेन्ट हजुरले अब्जर्भ गर्नुभयो भने घरमा सबैभन्दा बढी गाली खाने मै नै हुन्छु होइन। हजुर, उहाँले भन्नुभयो जस्तो बुद्ध होइन, म अलि बदमास बुद्ध पनि हो।
हजुर हजुर, बुद्ध होइन,
हजुर
लाफिङ बुद्ध सुनेको थिएँ, बदमास बुद्ध चाहिँ फर्स्ट टाइम सुने है।
तर राम्रो सुनेको नि।
हजुर
हजुर, बदमास बुद्ध।
हजुर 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 हजुर, हरेक किसिमको इमोसन्सहरू होइन यहाँ छ ममा पनि।
हजुर, ठ्याक्क हजुरले यो भनिरहँदा मलाई याद आयो, हजुरको रिस मैले चाहिँ देखाएको छु है, कतिजना दर्शकहरूले पनि देख्नु भएको छ घर ज्वाइँको थ्रुबाट।
हजुर, त्यो रिसको होस्, रागको होस्। हजुर हो। ए हजुर
घर ज्वाइँ जसले हेर्नुभयो उहाँहरूले बुझिसक्नुभयो होइन त?
हजुर हो, त्यो पनि यो पात्रको।
कस्तो एक्सपिरियन्स थियो दयाहाङ राईसँग पनि काम गर्न अवसर पाउनुभयो यहाँले होइन, कस्तो एक्सपिरियन्स थियो थोरै सुनाइदिनु न।
हजुर, राम्रो एक्सपिरियन्स भयो।
हजुर,
यो म्युजिक भिडियोमा जस्तै जसरी एउटा क्यारेक्टर निभाएको छु होइन, घर ज्वाइँमा पनि सम्झना भन्ने पात्र निभाएको छु होइन, अनि त्यसमा पनि रिसाउनु पर्ने माग थियो डिरेक्टरबाट अथवा कथाबाट होइन।
ए घर ज्वाइँमा खेल्नु भएको छ तपाईँले?
हो नि, हेर्नु त हजुर,
हजुर, हेर्नु भएको छैन?
ए मैले होइन, मैले धेरै निहाल्ने कोसिस गरेँ तर सायद मैले त्यो सिनलाई नदेखेको हो कि क्या, खासै मैले त्यसमा धेरै देखिनँ।
यति धेरै काम गरिसकेर घर ज्वाइँ चाहिँ हेर्नु भएको थियो, हेरेर पनि आफ्नो यस्तो प्रिय मान्छेलाई देख्नु भएन,
सायद
मैले सायद त्यो सम्झना भन्ने क्यारेक्टर
अलि धेरै लामो सिन भएर होला।
नै सायद सम्झना भन्ने क्यारेक्टर बाँचेको हुनुपर्छ होइन, त्यसमा उहाँले अनु देख्नु भएन होइन, त्यो सायद त्यसरी
लामो सिन भएको भए त्यति हजुर,
हुनसक्छ।
हामीले त्यसरी बुझ्नु पर्यो अब होइन, मिलाएर।
कम्प्लिमेन्ट दिनु। हजुर, घुमिफिरी उल्टै आफ्नै तारिफ गरे जस्तो भयो।
ए ए सायद तपाईँ इन्ट्रोडक्सन मात्रै थियो हो, बल्ल याद आयो मलाई।
हजुर, कथाको माग अनुसार चाहिँ त्यसको हजुर त्यसको माग त्यति नै थियो। अनि मलाई एकदमै राम्रो।
हामीले यहाँबाट के बुझ्नु पर्यो भने, सरी मैले हजुरको कुरा काटेँ, जस्तै यस दाइले चाहिँ अझै धेरै खोज्नु भएको रहेछ क्या अनुलाई, अनु थापा जुन होइन मेरो गीतमा यति राम्रो अभिनय गर्ने कलाकार, घर ज्वाइँमा अलिक कम्ती भयो, अझै केही गर्न सक्थ्यो अनुले भन्ने चाहिँ खोज्नु भएको रहेछ।
हजुर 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 हजुर, त्यो राम्रो कुरा हो। उहाँले चाहिँ त्यसरी अपेक्षा गर्नुभएको रहेछ। तर एउटा फिल्मको पनि आफ्नै आर्क हुन्छ, त्यसको पनि आफ्नै कथा हुन्छ, कुन क्यारेक्टरलाई कति स्थान दिने होइन, अथवा त्यो क्यारेक्टर अथवा त्यो स्टोरी त मोडिएर जान्छ होइन, बढी त्यो पात्र मात्रै हाबी भयो भने त्यसले निभाउनु पर्ने भूमिका जति थियो त्यति नै सीमित थियो होइन। त्यसले गर्दा चाहिँ त्यति गर्ने, त्यति जीवन बाँच्ने अवसर पाएँ, खुसी छु। हजुर
मैले 15 मिनटको म्युजिक भिडियोमा पुरै देखाइदिएँ।
हो
त्यो दुई घन्टाको फिल्ममा त झन् कति देखाउँदै कति देखाउँदै मैले पाएकोमा
हजुर हजुर
जस्तो रमाइलो।
हजुर, ओके।
हजुर हजुर हजुर।
र थोरै मायाको कुराकानी गरौँ न, गीतले यस्तो माया देखाएको छ कति मजाले होइन। जस्तै अहिलेको यो हुन्छ नि, हामी चाहिँ स्वार्थी संसार छ, स्वार्थ मिसिएको हुन्छ माया भन्छौँ, तर त्यो माया चाहिँ कति हुन्छ नि स्वार्थ बिनाको माया देखाउनु भएको छ होइन आज स्क्रिनमा। जस्तै अब दर्शकहरूले पनि गीत हेर्नुभयो भने थाहा पाउनुहुनेछ होइन। चाहिँ रियलमा चाहिँ यस दाइको त अब हिज म्यारिड होइन, यति ह्याप्पिली म्यारिड, नसोधौँ होला, धेरै कुरा नकट्याउँ होला। हजुरले चाहिँ कोहीलाई त्यसरी एकदम मरिमेटेर माया गर्नुभएको छ अनु चाहिँ?
अफकोर्स छ। मैले मेरो टिनेजको टिनेजको बेलामा मेरो तर वान साइडेड लभ थियो अनि एकदमै I was too much dedicated to that person.
ए टिनेजको माया, सो स्याड।
मेरो टिनेजको स्टोरी अनि मलाई सम्झना छ। तर त्यो चाहिँ एकतर्फी माया चाहिँ गाह्रो हुँदो रहेछ। अनि फेरि त्यो उमेर पनि त्यस्तै नै थियो, त्यो मच्योर उमेर थिएन होइन, अनि सायद त्यो इनोसेन्स पनि थियो होला, त्यो प्योर थियो होला त्यो माया होइन। मलाई सम्झना छ, म 14 वर्षको थिएँ हजुर।
उहाँलाई कहिले हजुरले अप्रोच गर्नुभयो कि भएन म यसरी माया गर्छु भनेर चाहिँ?
नै, म एकदमै लजाउँथेँ अनि कहिले पनि मैले एड्रेस गरिनँ, त्यसले गर्दा नै मेरो एकतर्फी माया भयो भनेर।
भनेपछि उहाँलाई पनि अहिलेसम्म थाहा छैन?
थाहा पनि छैन हजुर, अब कता हुनुहुन्छ पनि थाहा छैन उहाँलाई हजुर।
हजुर, एकादेशमा।
एकादेशमा हुनुहुन्छ।
एकादेशमा हुनुहुन्छ होला हजुर। हजुर,
ओके, यस दाइको हुन्छ नि बिहा अगाडि त्यस्तो हुन्छ नि एकदम टिनेज लभ भन्नुभयो उहाँले जसरी, त्यस्तो भयो कि भएन या त एकतर्फी माया कसैलाई गर्नुभयो कि भएन यहाँले?
मलाई त जो राम्रो देख्यो त्यही मन पर्थ्यो होइन, जो राम्रो, ओहो, किनभने मैले पछि थाहा पाएँ त्यो मान्छेभित्र एउटा लोभी मान्छे हुँदो रहेछ।
हो
राम्रो गाडी देखे पनि यो मेरो भइदिए हुन्थ्यो होइन, राम्रो घर देखे पनि यो मेरो भइदिए हुन्थ्यो, गाउँमा हुर्किँदाखेरि ओहो गाउँको राम्री केटी मेरै भइदिए हुन्थ्यो, स्कुल पढ्दाखेरि राम्री मेरै, कलेज पढ्दा मेरै होइन, सायद त सबैमा हुन्छ होला।
हो
त्यही तरिकाको लोभी मान्छे ममा पनि थियो। तर फरक यति मात्रै हो कि जसलाई म मन पराउँछु उसलाई चाहिँ मैले कति मन पर्छ भनेको थाहा नहुन सक्छ होइन।
हो
किनभने मलाई के कुरा थाहा छ भने आँखा आफैमा यति धेरै लोभी हुन्छ नि, संसारको सबैभन्दा अमूल्य चिज र राम्रो चाहिँ आफैसँग राख्न पाऊँ भनेर मनले चाहना राख्छ होइन।
हजुर हजुर
अनि नपाउँदाखेरि चाहिँ मैले चाहिँ के बुझाएको छु भने पाइएन भनेदेखि चाहिँ फेरि त्यो विषयमा अल्झिएर दुःखी हुने होइन, किनकि त्यो मैले एउटा आश मात्रै गरे हो होइन।
हो हजुर
अनि त्यसलाई आशलाई चाहिँ आफूलाई निराशामा परिणत गर्ने होइन क्या होइन।
नगर्ने, हजुर हजुर
किन एउटा छ त्यो थिएन भने अझ त्यो झन् अझ बेटर होला होइन, मैले चाहिँ त्यसरी बुझ्थेँ।
हजुर
त्यही भएको कारणले अब कोहीसँग पनि सिरियस लभ भन्ने त्यस्तो खालको परेन होइन, र फेरि गर्ने फुर्सद पनि भएन होइन।
हजुर
किनकि लभ गर्नको लागि हाम्रो समय चाहिँ कस्तो थियो भने महँगो गाडी हुनै पऱ्यो, पकेटभरि पैसा हुनै पऱ्यो होइन, सोअप गर्नै सक्नु पऱ्यो, यो कुनै पनि चिज थिएन मेरो अवस्थामा।
हजुर हजुर हजुर
स्ट्रगलमै लाइफ बित्यो होइन। अनि परै बसेर कसैलाई निहालेर ओहो राम्रो चिज भनेर निहालेर मन मनमै रमाएर बस्ने अलावा अरू केही पनि भएन।
ए ओके हजुर। त्यो हुन्छ नि त्यति बेला त्यो उमेरै त्यस्तै हुन्छ होइन, कसैको लागि बाटो एकदम कुर्ने, कति बेला आउने होइन भनेर बाटो कुर्ने, या त हुन्छ नि कतिजनाले त आफ्नो हात सात पनि काट्नुहुन्छ नि रगतले चिठी लेख्ने, त्यस्तो त्यो एजको बेलाको होइन यस दाइ, त्यस्तो गर्नुभयो कि भएन कहिले?
मलाई चाहिँ म एज अ सिङ्गर इस्टाब्लिस भइसकेपछि चाहिँ आएको थियो लेटरहरू टन्नै, धेरै नै, एकदमै।
हजुर। ए हजुर, खुनले लेखेकै आउँथ्यो?
अब त्यो मेरो अगाडि लेखा होइन होइन, अब त्यो अब कुखुराको पनि हुनसक्छ होइन, अब केही रातो केही कलर हुनसक्छ होइन।
हजुर
तर उहाँले चाहिँ अब लेख्नुहुन्थ्यो यो मेरो आँसुले लेख्थेँ देखिने भए होइन, त्यही भएर देखियोस् भनेर मैले मनले चाहिँ आफ्नै रगतले लेखेको हुँ भन्दाखेरि म पत्याउँथेँ होला भन्ने भयो, र त्यो अवस्था पनि थियो।
बिचरा, हजुर हो
आजकल त अब छैन नि, मेसेन्जरमा चाहिँ होइन, अब डाइरेक्ट होइन, कमेन्ट्समा आजकल युट्युबमा आउँछ।
डाइरेक्ट भिडियो कल होइन, कल।
उहाँले भन्नुभयो जस्तै गाली त्यसमा माया गर्नेहरू पनि हुन्छ, गाली गर्नु पनि कति सजिलो छ हेर्नु त। गाली गर्नलाई पनि टोइलेटमा बसेपछि गाली गर्न मिल्छ, टोइलेटमा बसेपछि माया गर्न मिल्छ होइन, पहिला जस्तो दुःख गर्नै पर्दैन।
हजुर, ओके। जाँदा जाँदै है मैले एउटा लास्ट क्वेसन थपेँ, त्यो चाहिँ आज चाहिँ धेरैजनाले गीत हेरेर निस्किँदाखेरि चाहिँ के गुनासो एउटा गर्नुभयो भने, ओके लास्टमा जाँदा जाँदै है यो गीत गाएरै एन्ड गरिदिनु पर्ला यो इन्टरभ्यू है। मैले यस सरलाई नि रिक्वेस्ट गरेँ, मम्मी चाहिँ गीत गाउनुहुन्छ कि गाउनु न? हजुर पनि बाथरुम सिङ्गर हो म चाहिँ।
म सब
मैले गाउँदाखेरि चाहिँ उहाँले साथ छोड्नुहुन्न।
हजुर हजुर।
आयो भने लिरिक्स सम्झना भयो भने
आँखा बन्द गरेर हेर न मलाई तिमी, तिमीसँगै म हुन्छु। आँखा बन्द गरेर हेर न मलाई तिमी, तिमीसँगै म हुन्छु। फिजाइदेऊ तिम्रो अँगालो, बतास बनी म छुन्छु। फिजाइदेऊ तिम्रो अँगालो, बतास बनी।
पनि म छुन्छु।
Thank you so much यहाँहरूलाई गीतको लागि पनि best wishes.
Thank you,
फेरि पनि यो जोडीलाई अर्को सुपरहिट गीतमा हेर्न पाऊ।
thank you, thank you very much.
Thank you very much.
Thank.